हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।
नमस्कार, समय सन्दर्भमा स्वागत छ। म गोपाल जीटी। दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्ति तथा सामाजिक क्षेत्रमा सम्बद्ध व्यक्तिहरूसँगको कुराकानी लिएर आउने गरेका छौँ। दर्शक महानुभावहरू, यति बेला गठबन्धनको सरकार छ र गठबन्धनमा नेपाली काँग्रेस देशकै ठुलो दल पनि गठबन्धनमा समावेश भएर अहिले सरकार अगाडि बढिरहेको छ। देशमा तीन तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीय गरेर यसरी राज्य सत्ता सञ्चालन भइरहेको छ र हरेक पार्टीहरूले पनि आफ्ना गतिविधिहरूलाई त्यही अनुसारको संरचना दिएर आफ्ना गतिविधिलाई अगाडि बढाइरहेका छन्। स्याङ्जा जिल्लाको वालिङ नगरपालिका जिल्लाकै मध्यभागमा पर्ने पालिका हो र विशेष गरी नेपालका पुराना दलहरू भन्नुपर्दा नेपाली काँग्रेस, नेकपा एमाले को स्याङ्जा जिल्लामा राम्रै प्रभाव भएको भनेर पनि चिन्ने गरिन्छ र वालिङ नगरपालिकालाई बेला बखतमा एउटा नगरपालिका स्तरबाट होस् या पार्टीगत गतिविधिमा होस् एउटा चर्चा पाइरहने नगरपालिका पनि हो। के छ त वालिङ नगरपालिकामा नेपाली काँग्रेसको गतिविधि कसरी चलिरहेको छ त? यसै सन्दर्भमा आज हामी नेपाली काँग्रेसका वालिङ नगर समितिका सभापति नेत्रप्रसाद पाण्डेसँगको कुराकानी लिएर आएका छौँ। स्वागत छ नेत्रजी कार्यक्रममा।
स्वागत, धन्यवाद, नमस्कार गोपालजी।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
के छ पार्टीको गतिविधि, कसरी अगाडि बढाउनु भएको छ?
यहाँलाई भन्नुपर्दा म 14औँ महाधिवेशनबाट वालिङ नगर कार्य समितिको सभापति भएको आज 2 वर्ष पनि पुरा भइसक्यो।
हजुर
खुसी लाग्यो यहाँले आज 2 वर्षका बिचमा बोलाएर जुन मेरो पार्टीको र मेरो व्यक्तिगत धारणा राख्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम त।
हजुर, स्वागत छ।
यो हाम्रो वालिङ नगरपालिका स्याङ्जा जिल्लाको मध्यभागमा रहेको वालिङ नगरपालिकाले स्याङ्जालाई नै कतातिर लाने भन्ने कुरा वालिङले तय गर्छ भन्ने भनाइ बाहिर चलिरहेको छ। सो गतिविधिले पनि देखाएको छ।
गतिविधिले पनि देखाएको छ,
सोही अनुरूप म 2 वर्षमा आइसकेपछि एउटा स्थानीय तहको निर्वाचन र एउटा संसदीय निर्वाचन सम्पन्न भयो मुलुकमा।
सम्पन्न भयो।
त्यसैमा स्थानीय तहको निर्वाचनमा भलो नगर प्रमुख विजय बनाउन सकिएन, त्यो बाहेक उपप्रमुख सहित कार्यपालिका निर्वाचित बनाएका छौँ नेपाली काङ्ग्रेसको गतिविधिका कारणले। र त्यसै गरी संसदीय निर्वाचनमा सङ्घ र प्रदेशको निर्वाचन भयो, त्योमा पनि हिजो हामीले सङ्घ र प्रदेश दुवै गुमाएका थियौँ। नेपाली काङ्ग्रेसको गतिविधिका कारणले जनतासित जाने कार्यक्रम, भेटघाट गर्ने कार्यक्रम, विकाससित जोडिने कार्यक्रमले संसदीय निर्वाचन सङ्घ र प्रदेश दुइटै विजय गराउन सकेका छौँ। हाम्रो नियमित बैठक छ अनि हाम्रो छलफल छ, टोल टोलमा वार्ड वार्डमा गएर वार्ड कार्य समिति छ, टोल कार्य समिति छ, उहाँहरूसित विकास निर्माणका कार्यहरू र दुःख सुख नेपाली काङ्ग्रेसले बाँडिरहेको छ। आज
यहाँ एउटा जिम्मेवार पार्टीको नगर समितिको सभापतिको हैसियतले त जुन एउटा भूमिकामा हुनुहुन्छ, अवश्य पनि आफ्ना गतिविधिलाई अगाडि बढाउनु भएको छ होला, जुन यहाँले भन्नु पनि भयो। तर कता कता अलिकति पछिल्लो समयमा पार्टीको गतिविधि अलिकति सुस्ताएको हो कि, अथवा यो एउटा सरकारमा रहँदाखेरि पार्टीको गतिविधि सुस्ताउने प्रचलन हो?
यहाँले भने जस्तै कतै कतै त्यस्तो आवाज आउँछ, तर हामी अहिले चाहिँ यो मुलुकको सबैभन्दा पुरानो पार्टी हो र अहिले जुझारु पार्टी पनि फेरि हामी नै हो। यो मानेमा कि हामी पुराना हौँ, हामीले केही गर्न पर्दैन भन्ने हामीमा छैन।
हजुर
समय सन्दर्भले मान्छेहरू परिवर्तनशील हुँदैछ, नयाँ मान्छेहरू आउँदैछन्, तिनीहरूका बिचमा हाम्रा कार्यक्रमहरू लिएर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। सोही अनुरूप हामी विभिन्न कार्यक्रमले गाउँ गाउँ गएका छौँ। यहाँले भने जस्तै यो मुलुकमा धेरै पार्टीहरू अर्कालाई गाली गरेर फस्टाइरहेका छन्, हामी त्यो पक्षमा छैनौँ।
हजुर।
हामी अहिले वालिङको सन्दर्भमा कुरा गर्दाखेरि हामी यो मुलुकको जेठो पार्टी पनि हो, हामी सत्तासीन पनि हो भन्ने गर्छौँ। किनकि कार्यपालिका यहाँ हामीले जितेका छौँ, यहाँको प्रदेश र सङ्घ हामीले जितेका छौँ। हामी विकाससित जनतासित जोडिन पर्छ भनेर नगरपालिका निर्वाचन भएको 2 वर्ष भयो, दुईटा चाहिँ ऊ कार्यक्रम बजेटहरू लिएर आयो, सङ्घ र प्रदेशको एउटा लिएर आयो। ती विकासहरूलाई सँगै हामी गाउँमा लाने तयारीमा छौँ र अब हामी प्रत्येक वार्ड वार्डमा, टोल टोलमा र बस्ती बस्तीमा गएर हाम्रा कार्यक्रमहरू भनिरहेका छौँ र अब भन्छौँ पनि। हामी फेरि विकाससित यहाँले भने जस्तै हामी सुस्ताइरहेका छैनौँ, हामी जुर्मुराइरहेका छौँ। हामी अपडेट गराउनुपर्छ पार्टीलाई, दिनानुदिन परिवर्तनशील छ मुलुक, त्यही अनुसार हामी चलाउनुपर्छ पार्टीलाई भनेर लागिरहेका छौँ।
अब यो यहाँले आफ्नो एउटा सभापतिको हैसियतले आफ्नो अब कुरा राख्नु स्वाभाविक पनि हो र आफ्नो गतिविधिमा अगाडि बढ्नु पनि पर्छ, होइन? त्यो यथार्थ पनि हो। तर पनि कता कता वालिङ नगर समितिभित्रको अलिकति अब भनौँ न जसरी साङ्गठनिक रूपमा अगाडि बढ्नुपर्ने हो त्यसमा चाहिँ यता कता कतिपय पदाधिकारीहरूको असन्तुष्टि, कता कहीँ कतै राजीनामा आउने क्रमहरू र नियमित बैठकहरू चाहिँ चल्न नसकेको कुराहरू चाहिँ सुन्नमा आउँछ। यसमा के छ?
गोपालजी, हजुरले भने जस्तो बाहिर टिका टिप्पणी जे पनि आउने गर्छन्, के आउँछ त्यो हल्लाको पछाडि म छैन, परिणामलाई मैले विश्वास गर्छु।
हजुर
यहाँले कुरा गर्नुभयो भने म नगर सभा समितिको सभापति भइसकेपछि, हाम्रो कार्य समिति आइसकेपछि 30 वर्षसम्म वालिङ क्याम्पसमा सोभियो निर्वाचन हारिरहेका थियौँ हामीले।
हजुर।
हाम्रै कार्य समिति आएपछि भलो त्यहाँ विद्यार्थीले जितेका हुन्, तर हाम्रो पनि भूमिका भएका कारणले त्यहाँ विद्यार्थीले जितेका हुन्। उद्योग वाणिज्य सङ्घ हामीबाट गुमेको थियो, उद्योग वाणिज्य सङ्घ हामीमा लिएर आएका छौँ। अरू सङ्घ संस्था पनि ल्याउने तयारीमा हामी लागिरहेका छौँ। यहाँ के भन्छ के गर्छ भन्ने कुरासित सरोकार छैन, हामी कामले रिजल्टले देखाउँछ भन्ने मान्यता राख्छु मैले। अर्काले के गफ गर्छ त्यसको पछाडि चाहिँ म छैन गोपालजी।
अनि वालिङको हकमा वालिङ बहुमुखी क्याम्पस र वालिङ उद्योग वाणिज्य सङ्घ पनि यहाँको एउटा प्रतिष्ठित संस्थाको रूपमा स्थापित भएका छन्। एउटा अब शैक्षिक संस्था भयो र अर्को चाहिँ व्यापार व्यवसायीहरूको संस्था पनि हो र यहाँनिर एउटा नेतृत्व चाहिँ अहिले नेपाली काँग्रेसको तर्फबाट भएको चाहिँ यथार्थ पनि हो। तर बाहिर सुन्दाखेरि कता कता के सुनिन्छ भने अहिलेको गठबन्धनको प्रभावका कारण पनि यसरी आएको भन्ने पनि सुनिन्छ, के छ यसमा?
त्यो के का कारणले भन्ने होइन कि हाम्रो साङ्गठनिक चाहिँ चलायमान, हामी जनतासित जाने प्रक्रिया, हामीले गर्ने विश्वास विश्वसनीयता कामका आधारले हुने हो। त्यो गठबन्धन पनि एउटा त्यो भित्रको तत्त्व होला, तर अरू धेरै प्रक्रियाले चुनाव जित्ने, सङ्गठन बलियो बनाउने एउटा तह र तब्काले मात्रै छुट्टिन सक्दैन गोपालजी।
हजुर
त्यसमा धेरै आयामहरू हुन्छन्, ती आयाम मध्येको हजुरले भनेको एउटा आयाम हुनसक्छ, अरू धेरै आयामहरू छन्। ती आयामहरूलाई चरणहरूलाई पार गर्दै गएपछि त्यसले प्रतिफल दिने हो, रिजल्ट दिने हो। यहाँले भने जस्तै अलिकति फेरि कोट्याउन चाहे, नगर समितिको फङ्सन भएको छैन, मिटिङ भएको छैन वा यस्तो हल्ला आउँछ के हो भनेर भन्नुभयो, त्यसमा पनि म छर्लङ्ग बनाउन।
हजुर।
हाम्रो नियमित मिटिङ हुन्छ, छलफल हुन्छ। हामी बैठक चाहिँ हरेक महिनाको 18 गते गर्छौँ। त्यसका बावजुद अरू समसामयिक विषयमा छलफल गर्न पर्यो भने हामी दैनिक 2-3 वटा मिटिङ पनि बसिरहेको हुन्छ र त्यसलाई काममा देखाउने भनेको रिजल्टले हो।
यहाँ आफू पनि एउटा युवा हुनुहुन्छ र यो एउटा हिजोदेखिको सङ्घर्ष र पार्टीमा गरेको योगदानका आधारमा अहिले नगरको एउटा पार्टीगत रूपमा नेतृत्व गर्ने एउटा भनौँ न अभिभावकत्वको भूमिका प्राप्त गर्नुभएको छ। यो एउटा सफलता पनि ठान्छु म आफूले व्यक्तिगत रूपमा भन्दाखेरि पनि, होइन?
तर नेपाली काँग्रेसमा कता कता अलिकति युवाहरूलाई ठाउँ दिन नसकेको, युवाहरूलाई जतिसुकै त्यस्ता खालका भनौँ न योजनाहरू ल्याए पनि पार्टीको अलिकति माथिल्लो तह भन्न पर्दाखेरि अलिकति त्यो उमेरका व्यक्तिहरूको दबाब चाहिँ अलिकति बढी नै हुन्छ भन्ने गरिन्छ। के छ वालिङको हकमा कस्तो छ?
यसैमा गोपालजी, हजुरले त हिजो हिजो सडकमा सुनेका कुरा गर्नुभयो, त्यो सत्य होइन। हामीले अहिले वालिङ नगरपालिकाको सन्दर्भमा कुरा गर्दा सबै वार्ड अध्यक्षहरू यङ उठाएका छौँ, सबै युवा नेतृत्वहरू आउनु भएको छ। उहाँ जुझारु हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ भन्ने हामीलाई लागेको छ। सरसल्लाह कोसित लिन्छ भन्दा बुढापाकासित लिन्छ, उहाँहरूले सल्लाह दिनुहुन्छ। हामी युवा जोस जाँगर भएका साथीहरूलाई पार्टी नेतृत्वमा ल्याइरहेका छौँ। हाम्रो सङ्गठनभित्र पनि सबै युवा साथीहरू हुनुहुन्छ, अरू चाहिँ विकास निर्माणका ठाउँमा जानेहरू, सत्तासीनमा जाने साथीहरू पनि युवा हुनुहुन्छ। के देख्नुभयो हजुरले त्यस्तो चाहिँ बुढा मान्छेको मात्रै चाहिँ पार्टी? यो त युवाहरूको पार्टी हो। अहिले यति मात्रै कुरा हो कि हजुरलाई भन्न चाहन्छु, युवा नै पलायन हुने परिस्थिति छ।
हजुर,
त्यो अलि जटिल विषय छ। तर भएका युवाहरूमा पार्टीभित्रको नेतृत्व वालिङको सन्दर्भमा कुरा गर्नुहुन्छ भने सबै यो युवाहरूको काँधमा छ, युवाहरूको साथमा छ अहिले।
त्यसरी अगाडि बढेको छ।
त्यसरी अगाडि बढेको छ।
ठिक छ, यी पार्टीका कुराहरू पनि रह्यो। हुन त हरेक ठाउँको विकास निर्माण सँगसँगै त्यो संस्थालाई गतिमान गर्नको लागि त्यहाँको त्यो दलको पनि भूमिका रहन्छ, रहनु पनि पर्छ। किनभने हामी दलमा विश्वास गर्ने व्यक्ति हौँ र अहिले त्यो दलकै नेतृत्वमा देशका तीन तहका सरकारहरू चलिरहेका छन् र जिम्मेवारी पनि लिनुपर्छ।
हजुर,
होइन? वालिङ नगरपालिका चाहिँ देशमै एउटा चर्चामा आएको नगरपालिका पनि हो। अहिले जसरी यहाँले अघि भन्नुभयो त्यो यथार्थ पनि हो। जस्तै वालिङ नगरपालिकाले एउटा कार्यपालिकामा एउटा बहुमत चाहिँ स्पष्ट रूपमा ल्याएको छ। अब यहाँ पार्टीको भूमिका पनि त नगरपालिकाका गतिविधिहरू अगाडि बढाउनको लागि रहला नि त।
हो, रहन्छ गोपालजी, हजुरले भनेको सत्य कुरा हो। हामी त्यो कुरामा सचेत पनि छौँ, म सचेत पनि छु। म त्यो नेपाली काँग्रेस पार्टीको सभापतिका भएका कारणले म सचेत छु भनिरहेको छु। हामीहरू त्यसमा चाहिँ सचेत भएर छलफल गरिरहेका छौँ। यही सन्दर्भमा दुईवटा बजेट ल्याउँदाखेरि हिजोको स्मार्ट सिटी वालिङ नगरपालिकामा 74 पछाडिको निर्वाचित चाहिँ जनप्रतिनिधिहरूले स्मार्ट सिटी 20 वर्षमा वालिङलाई स्मार्ट सिटी बनाउने भन्ने योजनालाई, परिकल्पनालाई एउटा दुईटा इट्टा थप्दै जानुहोस् है भन्ने हाम्रो सुझाव र सल्लाह छ। हरेक क्रियाकलापमा हाम्रो हस्तक्षेप हुँदैन। उहाँहरू स्वतन्त्र रूपले हिजो हाम्रो पार्टीबाट चाहिँ चुनाव लडेर जानुभयो, एउटा रुख चिन्ह लिएर जानुभयो, त्यो उहाँहरूको चाहिँ सम्झना हो। तर उहाँहरू त्यो कार्यपालिकामा पुगिसकेपछि, नगरपालिकामा पुगिसकेपछि वालिङ नगरभित्रका सम्पूर्ण जनताहरूको साझा मान्छे हो। त्यसैले साझा भएर काम गर्नुहोस् र वालिङलाई प्राथमिकतामा राखेर, पहिलो प्राथमिकता वालिङलाई राखेर विकास निर्माणका योजनाहरू काम गर्नुहोस् है भनेर हाम्रो सुझाव र सल्लाह जहिले पनि रहिरहन्छ गोपालजी।
अहिले त्यसरी नै अगाडि बढिएको छ।
त्यसरी नै अगाडि बढिएको छ।
के छ त अब वालिङ नगरपालिका अहिले त अब करिब करिब 1.5 वर्ष हुन लाग्यो अहिले स्थानीय निर्वाचन भएको पनि, होइन? कस्तो पाउनु भएको छ वालिङ नगरपालिकाको गतिविधि? यहाँले एउटा पार्टीको जिम्मेवार र त्यहाँको एउटा भनौँ न एउटा त्यहाँ यो नगरपालिकालाई राम्रोसँग अगाडि बढाउनुहोस् भनेर एउटा सुझाव सल्लाह होइन मा पनि सहभागी हुँदै गर्दाखेरि नगरको गतिविधि कस्तो देख्नु?
नगर काम गरिरहनु भएको छ साथीहरूले, परिणाम आउनलाई टाइम लाग्छ होइन। अब हामीले फेरि हाम्रो नेपालीको अहिले बानी के छ भन्दाखेरि एउटा सानो कुराले राम्रो भयो भने हौसिहाल्ने, एउटा कुरा बिग्रियो भने आत्तिहाल्ने हाम्रो स्वभाव छ। यसलाई चेन्ज गर्नुपर्छ हामीले पनि। परिणाम आउनका लागि अलिकति टाइम लाग्छ, जुनसुकै कुराको पनि रिजल्ट आउनका लागि समय लाग्छ। हामी समय कुर्ने चाहिँ बानीबाट अब टाढा भइसकेका छौँ। आजै रिजल्ट चाहिने, आजै परिणाम चाहिने परिस्थिति। तर समयले त्यो कुरा मागेको छ, ठिक हो, तर त्यो हुन सक्दैन विकास निर्माणका कामहरूमा। तर जुन गतिले फेरि यसले गति लिन पर्ने हो है, यहाँले भने जस्तै देशमै एउटा चर्चित नगरपालिका हो वालिङ नगरपालिका, होइन?
हजुर, हो।
त्यो चर्चालाई कायम राख्नु र यहाँका पब्लिकसित जोडिएर काम गर्नु दुईटा पाटो छ वालिङ नगरपालिकामा। एउटा मात्रै काम गर्यो भने पुरा हुन सक्दैन वालिङ नगरपालिका। एउटा जनतासित, बस्तीमा बसेका जनतासित जोडिएर काम गर्नु छ, एउटा देश विदेशमा चर्चा कमाएको नगरपालिका, त्यो चर्चालाई नै कायम राख्नु छ। त्यही अनुरूप काम गर्नु साथी हो भन्दा केही कामहरू भएका छन्, तर ती कामहरू पुरैले म पनि सन्तुष्टि छैन। विकास निर्माणका कामहरू, अरू आयामका कामहरू त्यो पूर्ण हुने कहिल्यै पनि छैन। अमेरिका, युरोप जस्ता राष्ट्रहरू पनि आज विकास गर्ने भनेर दौडिरहेछन्, विकासको चरण कहिल्यै सकिँदैन।
जसलाई हामीले विकसित मुलुक भन्छौँ र पनि
भन्छौँ, विकसित मुलुक होइन, विकास भएको छ भनेर हामी हेर्छौँ, तर त्यहाँ पनि विकास गर्न दौडिरहेका छन्, विकास भएको छैन भन्छन्। त्यही भएर विकासको कुनै सीमा छैन।
यहाँले अघि भन्नुभयो जस्तै नगरपालिकालाई पनि अब विकासका र एउटा सामाजिक काममा चाहिँ मिलेर अगाडि बढ्नुहोस्, एउटा सुझाव चाहिँ दिँदै आएका छौँ। तर पनि कतिपय हाम्रो अब कस्तो हुँदो रहेछ भने यो हरेक दलमा के आफ्नो बहुमत भयो भने अलिकति आफ्नो खालको दम्भ र ती विकासका गतिविधिहरूमा पनि आफ्नै खालको अब भनौँ न कुरालाई लागू गर्न खोज्ने, यो पनि एउटा अलिकति नराम्रो पक्ष हो। तर वालिङ नगरपालिकाको विकास निर्माणमा पनि कहीँ कतै कार्यपालिकालाई अब अगाडि बढाउने सन्दर्भमा पनि अलिकति अब नेपाली काङ्ग्रेसबाट त्यो खालको गतिविधि हुन्छ भन्ने सुनिन्छ, के देख्नु भएको छ यहाँले?
खै गोपालजी, अहिलेसम्म आएको रेकर्डमा, रिपोर्टमा र मेरो देखाइमा मेयर एउटा दलको हुनुहुन्छ, उपमेयर अर्को दलको हुनुहुन्छ।
हजुर
स्पष्टसित छ, नेकपा एमालेको तर्फबाट कृष्ण खाँड यहाँको नगर प्रमुख हुनुहुन्छ, नेपाली काङ्ग्रेसको तर्फबाट उपमेयर कविता तिवारी गैरे हुनुहुन्छ, यहाँले देख्नुभएको छ।
हजुर।
त्यसमा कार्यपालिका चाहिँ नेपाली काङ्ग्रेस उपमेयरको पक्षमा छ, तर त्यस्तो पक्षमा कहिल्यै पनि निर्णय भयो, मेयरको सल्लाह बाहेक चाहिँ काम भयो भन्ने त मैले केही सुनेको छैन अहिलेसम्म। उहाँहरू मिलेरै काम गर्नुभएको छ चाहिँ एकदमै राम्रो। एउटै पार्टीको हुँदाखेरिबाट चाहिँ पार्टी पार्टी बिचमा चाहिँ समस्या आउँथ्यो, अहिले त त्यो समस्या पनि छैन, एकदम राम्रोसित चलेको छ भन्ने सुन्छु। के गरेर के कहाँको आवाज सुन्नुभयो तपाईँले कि नेपाली काङ्ग्रेसले यसमा चाहिँ जोडजुलुम गरेको छ, आफ्नो पकडमा चाहिँ काम गरेको छ? विकास पनि कस्तो आफ्नो र अर्काको हुन्छ, विकास त सबैको साझा हुन्छ। हेर्नुहोस्, प्राथमिकताको आधारमा कुन काम आज गर्ने, कुन काम भोलि गर्ने, त्यो छुट्याउने मात्रै दिष्टता चाहिँ राख्नुपर्छ यो नेताले भन्ने मैले ठान्दछु।
अनि बाहिर कसले के भन्यो भनेन त्यो एउटा पाटो होला होइन। हरेक मान्छेले अब त्यो बोलेका सबै सत्यता नहुन पनि सक्छन्, जुन यता यहाँले भन्नुभयो त्यो यथार्थ पनि हो। जस्तै कतिपय हामी आफैले पनि नगरपालिकालाई अब हेर्दै गर्दाखेरि अलिकति टाइममा चाहिँ त्यो अब यही एउटा बेमेलका कारण हो कि योजनाहरू चाहिँ आउन नसक्नु होइन, र ती भनौँ न समयमा चाहिँ ती योजनाहरू चाहिँ अगाडि बढाउन नसक्नु, यस्तो पनि देखिन्छ कि यहाँले कसरी हेर्नु भएको छ?
देखिन्छ। त्यसमा चाहिँ मेरो के लाग्छ भन्दाखेरि उहाँहरूले कार्यतालिका सहीसित बनाउनु भएन। हरेक कुराको योजना हुन्छ। म आज बिहान उठेर बिउजिसकेपछि कति बेला ब्रस गर्ने, कति बेला मुख धुने, कति बेला दारी काट्ने, कति बेला नुहाउने र कति बेला हिँड्ने, म आज दिउँसो कहाँ कहाँ जाँदैछु, मेरो टाइम टेबल सेड्युल हुनुपर्छ। सायद मलाई लाग्छ अहिलेको बजेट पनि अलि ढिलो आएको वालिङ नगरपालिकाको, त सत्य हो, त लुकाएर लुक्दैन,
प्राविधिक समस्या हो।
त्यो चाहिँ टेक्निकल टाइमहरू उहाँहरूले सेटिङ मिलाउनु भएन, त्यही कारणले टाइममा आउन सकेन। त्यो चाहिँ राम्रो पक्ष चाहिँ होइन फेरि नगरपालिकाका लागि। नगरपालिकाको लागि डेलिभरी दिने कुरामा कसैसित सम्झौता हुन हुँदैन, कसैसित कम्प्रोमाइज हुन हुँदैन र सबैको राय लिनुपर्छ, सबैको सुझाव लिनुपर्छ। हेर्नुहोस्, म त गोपालजी के भन्न चाहन्छु भन्दाखेरि जतिसुकै बिग्रे पनि आफ्नो विवेकले निर्णय गर्ने हो।
हजुर
फेरि निर्णय गरिसकेपछि त्यो निर्णय सही भएन भने अर्कोचोटि दोहोऱ्याउने होइन, त्यसलाई सुधार गर्ने जाने हो। तर निर्णयमा कसले के भन्छ भनेर हिँड्नुभयो भने त्यो मान्छेले सही रिजल्ट दिन सक्दैन। मान्छे हो, देवता होइन, गल्ती हुनसक्छ, ती गल्तीलाई दोहोऱ्याउने होइन, सुधार गर्दा। जीवन भनेको त सिकाइ हो। हेर्नुहोस्, यो एउटा पाठशालामा हामी आएको, पाठशालामा सिकेर जाने हो। सिक्ने क्रममा कसले के गर्यो भन्ने होइन, तर त्यसलाई डिसिजन गर्ने कुरा कसले के भन्छ भन्ने होइन, आफ्नो आत्मालाई सम्झेर, आफ्नो भित्रको आत्मा र विवेकलाई सम्झेर निर्णय गर्नुपर्छ। निर्णय ढिलो गरियो, निर्णय अर्काको चाहिँ भरमा गरियो भने त्यो निर्णयले गन्तव्यमा पुग्न सकिँदैन गोपालजी।
हजुर, अवश्य पनि। यो ठिक छ, संस्थागत कुराहरू रह्यो होइन, किनभने हामीसँगै जोडिएको विषय पनि हुन। अब एउटा पार्टीको जिम्मेवार व्यक्तिहरू त्यहाँ समावेश हुनु पनि पर्छ, चासो पनि दिनुपर्छ र आवश्यक सल्लाह पनि दिनुपर्छ होइन। जुन यहाँले पनि त्यो कर्तव्य बोध गरिरहनु भएको छ, त्यही अनुसार लाग्नु भएको छ, जुन अहिले पनि अभिव्यक्त गर्नुभयो। अबका पार्टीका कार्यक्रमहरू के के छन्?
अब मैले अहिले हजुरलाई अलिकति भनेको थिएँ, दावा गर्छु म सत्तासीन पार्टी हो।
हो,
अबको 5 वर्षमा वालिङलाई कस्तो विकाससित जोड्ने भन्ने कुरा कसैलाई दोष लाएर पाउँदैन, त्यो मेरो जिम्मेवारीमा छ, मेरो काँधमा छ।
हजुर
त्यही विकासको मोडेललाई लिएर केन्द्र, प्रदेश र नगरको विकासलाई गाउँ गाउँमा पुर्याउनका लागि, एउटा विकाससित जोड्नका लागि, अर्को सङ्गठनलाई चुस्त र दुस्त बनाउनका लागि म वार्ड वार्डमा, टोल टोलमा, बस्ती बस्तीमा जाने तयारीमा छु। म अब तत्कालै छिटै जो हरेक वार्डको बस्तीहरूमा गएर त्यहाँको समस्या के हो पहिचान गरेर कसैले लिएर आएर टिपाएको भरमा योजनाको काम गर्न हुँदैन। म जिम्मेवार ठाउँमा हो भने म त्यो ठाउँमा पुगेर अवलोकन गरेर हेरेर त्यहाँको समस्या के हो समाधान गर्नुपर्छ भन्ने हिसाबले पार्टीलाई र विकासलाई अब म यो 5 वर्षको, अब मेरो 3 वर्ष कार्यकाल छ, त्यसलाई म पार्टी विकास, पार्टीको चाहिँ सङ्गठनिक विकास एउटा, अर्को वालिङ नगरपालिकाको समग्र विकासका लागि चाहिँ म दत्तचित्त भएर रातो दिन अब चाहिँ लागिरहनेछु।
हजुर,
हिजो पनि लागिरहेको छु। फेरि कतिपय अहिले मैले भनिसकेँ, परिणाम एकैचोटि देख्न सकिँदैन, समय लाग्छ।
समय लाग्छ, तर त्यसको लागि हामी दत्तचित्त छौँ।
हामी दत्तचित्त तरिकाले लागिरहेका छौँ।
हरेक सङ्घ संस्थासँग अब पार्टीको एउटा निगरानी र सहभागिता हुन्छ नै, किनभने पार्टीका व्यक्तिहरू भनेको त्यो समाजको एउटा अभिन्न अङ्ग हो, जसले चाहिँ त्यो सामाजिक परिवर्तनको लागि, समाज अगाडि बढाउनको लागि भनेर नै हिजोदेखि राजनीति गरेर आएका हुन्। त्यसै कारण आज विभिन्न दलका नेताहरूले नै ती सङ्घ संस्था लगायत यसरी अगाडि बढाइरहेको हामीले देखिरहेका छौँ र यथार्थ पनि हो। अब वालिङमा एउटा अहिले अब पछिल्लो समयको गतिविधिलाई पनि जोडौँ होइन। वालिङमा वालिङ महोत्सव 2063 सालदेखि 61 सालदेखि नै त्यो एउटा त्यसको चाहिँ सोच आयो र 63 सालबाट सुरुवात भयो है। अहिले पनि वालिङ महोत्सव सञ्चालन हुँदैछ। त्यो वालिङ महोत्सवको चाहिँ कस्तो भइदियो भने राम्रो हुन्छ भन्ने लाग्छ यहाँलाई?
वालिङ महोत्सवको सन्दर्भमा कुरा गर्दाखेरि अहिले मुलुक चाहिँ अलिकति विश्व नै भनौँ न आर्थिक गतिविधिमा अलिक कमजोर परिस्थिति देखिन्छ।
हजुर
त्यसबाट वालिङ पनि अछुतो छैन, पक्का पनि त्यो कुरा छ। त्यसका बावजुद पनि हामी फेरि कोभिडबाट थलियौँ, आर्थिक चाहिँ मन्दीबाट थलिएका छौँ। त्यसमा एउटा दुईटा पाटोबाट वालिङ महोत्सवलाई मैले हेरिरहेको छु, एउटा आर्थिक गतिविधिसित, अर्को चाहिँ मनोरञ्जनसित, हैन।
हजुर,
वालिङमा स्याङ्जामा रहेको वालिङ नगरपालिकाभित्रको महोत्सवलाई नेपालकै 3-4 वटा महोत्सव मध्येको महोत्सव मानिन्छ, किनकि त्यो हिजोका मेलाहरूले त्यस्तो कुरा देखाएको छ, पुष्टि गरेको छ।
पुष्टि गरेको छ।
एउटा कतै त्यो कुरामा चाहिँ डगमगाउँछ कि कमी हुन्छ कि भन्ने मलाई पिरलो छ। अर्को आर्थिक चाहिँ गतिविधिका कारणले फेरि वालिङ अरू थप झन् यहाँको पैसा, यहाँको उत्पादन केही नभएका कारणले यहाँको पैसा बाहिर जाने क्रमले अझ अप्ठ्यारोमा पर्छ कि वालिङ भन्ने छ। तर ती खैर ती सबै कुरालाई छोडेर जाँदाखेरि मैले अहिले कोभिडबाट र आर्थिक परिस्थितिबाट ठगिएका अनुहारहरू अलि खुम्ची परेका छन्, अलि चमक देखिँदैन सबै पब्लिकहरूमा, जनताहरूमा। त्यसलाई एउटा उमङ्गको रूपमा, उल्लासको रूपमा, यसलाई पर्वको रूपमा वालिङ महोत्सवलाई लिनुपर्छ र त्यही अनुसारको काम क्रियाकलाप गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब यसमा हो यहाँले भन्नुभयो हाम्रा विविध प्राविधिक समस्याले गर्दाखेरि पनि हामी आर्थिकमा चाहिँ केही समस्यामा छौँ, त्यो सत्य कुरा हो। अब यो वालिङको मात्रै होइन, देशभरकै समस्या हो र वालिङ पनि त्यसमा चाहिँ अछुतो छैन। र वालिङ मेला महोत्सवहरू भइ नै रहन्छन्, तर वालिङ महोत्सवले जुन खालको एउटा योजना लिएर आएको होला, तर आन्तरिक आय आर्जनको लागि सकेसम्म पैसा बाहिर नजाओस् भन्नका लागि यसलाई कसरी व्यवस्थापन गर्यो भने यसलाई ठिक होला, यहाँको आफ्नो धारणा?
अब केही यहाँ हाम्रो व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो खालको स्टल राखिदिने, हैन, जुन वालिङमै व्यापार गरिरहेका साथीहरूको बिजनेस भयो भने त्यो पैसा यहीँ रहन्छ। र यो पटकको महोत्सवलाई यही पटक यहाँ पैसा राख्ने कुरा सोच बनायौँ भने त्यो धृष्टता मात्रै हुन्छ। अब गरिने 3 वर्ष पछाडिको महोत्सवलाई वालिङको पैसा वालिङमा कसरी राख्ने भनेर आज छलफल गरियो भने त्यो सम्भावना हुन्छ गोपालजी, किनकि उत्पादनसित नजोडिकन, वालिङको उत्पादनसित बजारलाई नजोडिकन गरिएको महोत्सवले वालिङको आर्थिक वालिङमै राख्न सम्भावना छैन।
हजुर
त्यसका लागि चाहिँ जस्तै मैले भनेको यो बिचमा चाहिँ महोत्सवहरू हुन सकेन, कोभिडका कारणले, आर्थिक कारणले, हरेक कुराले, गतिविधिले हामीलाई सुस्त बनायो, महोत्सव हुन सकेन। अब महोत्सव अहिले गरिँदैछ, अब 3 वर्ष पछाडि वा 2 वर्ष पछाडि वा 4 वर्ष पछाडि महोत्सव हुने कुरा डिक्लियर गरेर अबको चाहिँ महोत्सवमा वालिङको उत्पादन के के कुरालाई जोड दिएर गर्ने भन्ने कुराको तय नगरिकन फेरि 3 वर्ष पछाडि चाहिँ महोत्सव गरियो भने त्यसले वालिङको आर्थिकलाई रोक्न सक्दैन। यहाँ त पिङ खेल्ने, यो इन्डियन आर्ट चाहिँ चटकी देखाउने, त्यही कुरामा धेरै पैसा जाने कुराले हिजोका महोत्सवहरूले अलि वालिङका व्यापारीहरू एउटा वालिङलाई पहिचान त बनायो महोत्सवले, पक्का कुरा हो, त कसैले भनेर रोकेर रोकिँदैन, वालिङको पहिचान राम्रो बनायो।
हजुर हजुर हजुर, रोकिँदैन।
तर व्यापारीहरू पनि आज पनि महोत्सवसित सन्तुष्टि हुनुहुन्न, उहाँहरूसितको हाम्रो छलफल भएन कि, उहाँसितको हाम्रो कुराकानी भएन कि, उहाँहरूलाई हामीले राम्रोसित बुझाउन सकिएन कि, अझै पनि टाइम छ।
हजुर
उद्योग वाणिज्य सङ्घमा आज दिउँसो पनि मिटिङ छ, म त्यहाँ पनि भन्ने छु, हिजो पनि अस्ति पनि एउटा मिटिङ थियो, त्यहाँ पनि भनेको छु, सकेसम्म यो महोत्सव व्यापारीको पनि अपनत्व है भन्ने खालको चाहिँ बनाउन पर्छ। यहाँ वालिङमा अहिले बुझाइ के छ भन्दाखेरि व्यापारीको यो महोत्सव होइन क्या, उद्योग वाणिज्य सङ्घ, उद्योग वाणिज्य सङ्घ र व्यापारी भनेकै एउटा अभिन्न अङ्ग हो। त्यो बुझाइमा पनि कमी छ, त्यो बुझाउनु पर्ने पनि आजको आवश्यकता छ गोपालजी।
हजुर, अवश्य पनि। यो कतिपय यो महोत्सवको प्रसङ्ग जोडिहाल्यौँ हामीले, किनभने हाम्रो पार्टीको गतिविधिहरू सँगसँगै यो पनि फेरि तपाईँ हाम्रै कार्यक्रम पनि हो नि त, त्यसकारण पनि मैले यो विषयलाई जोडेको हुँ। जस्तै यो यही महोत्सव सञ्चालन गर्नको लागि पनि अहिले पनि त्यो खेल मैदानमा प्रयोग गर्नुपर्छ, मै गर्नुपर्छ भन्ने खालको एक खालको आवाज पनि उठिरहेछ र अर्को खालकोले होइन यो खेल मैदानलाई संरक्षण सुरक्षित राख्नुपर्छ, अर्को स्थानमा गर्नुपर्छ भन्ने पनि छ। यसमा पनि अलिकति कुराकानी मिलिरहेको छैन भन्ने पनि सुनिन्छ कि यसमा तपाईँले के छ जानकारी?
मेरो धारणा स्पष्ट छ गोपालजी, यो महोत्सवहरू, मेला महोत्सवहरू एकै ठाउँ गर्नुपर्ने छैन, हामीले फरक फरक वार्डमा फरक फरक टाइममा राख्न सक्छौँ।
हजुर
तर वालिङको ट्रेन अलिकति बिग्रिएको छ।
हजुर,
हिजो हामी महोत्सव गरे देखाउनुबाट वालिङको खेल मैदानमै महोत्सव गरिरहेका छौँ र हामीलाई वालिङको खेल मैदानभन्दा अरू चाहिँ त्यस्तो ट्रेन पनि बसिसकेको छैन, पर्याप्त अरू ठाउँहरू पनि देखिँदैन। त्यसैले यो धेरै ग्यापमा चाहिँ हुन खोजेको महोत्सव अन्त गरियो भने अहिले मैले भनेको थिएँ, हिजो आएको रौनक वालिङ महोत्सव हेर्न जाउँ भन्ने जुन बाहिरबाट पनि चर्चा चलिरहन्थ्यो त्यो कुरा कतै कमी कमजोरी हुन्छ कि, त्यो खेल मैदानको व्यवस्थापन मिलाएर त्यसमा हुने समस्यालाई पनि समाधान गरेर महोत्सव गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
मैदानको संरचनालाई सुरक्षित गरेर त्यो महोत्सव सञ्चालन गर्न सम्भव होला?
यो मुलुकमा कत्रा कत्रा समस्या आयो समाधान भयो, अब खेल मैदानको समस्या समाधान हुन्छ कि हुँदैन भनेर गोपालजी केही समस्या छैन त गोपाल।
बडो मुस्किलले। सुन्नु न, योभन्दा पहिला पनि खेल मैदानको बारेमा धेरै अब प्रयास गरियो, चर्चा गरियो र त्यसलाई अलिअलि केही बनाउने प्रयास चाहिँ गरिएको हुनाले त्यही संरचना पनि अब सुरक्षित राख्नको लागि होइन, अब जुन खेल मैदानले एउटा राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरेको छ, त्यो राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्नुमा त्यही खेल मैदानकै एउटा श्रेय हो। हुन त खेलाडीले आफ्नो प्रयास गर्नु पर्यो, तर त्यसलाई ठाउँ त चाहियो नि त। त्यसकारण पनि यो खेल मैदानलाई खेल मैदानकै रूपमा रहन दिनुपर्छ र अन्य ठाउँमा यस्ता मेला महोत्सवहरू अन्य ठाउँमा गरे पनि हुन्छ भन्ने खालको आवाज आएको हुनाले पनि मैले त्यसरी यहाँसँग राखेको।
यो परिपक्व कुरा गर्नुपर्छ क्या गोपालजी हामीले गर्दाखेरि।
हजुर,
जस्तै त्यसलाई खेल मैदानै बनाउने, त्यसलाई दुबोकै मात्रै रूपमा विकास गरिरहने यदि भन्ने वालिङ नगरपालिकालाई सोच छ भने अरू कार्यक्रम गर्ने विकल्प ठाउँहरू बनाएर जानुपर्छ।
मैले नगरपालिकाको कुरो सुनेको छैन, मैले बाहिरको हो
खालि खालि भनिरहेको होइन, यो त नगरपालिकाको दायित्वको कुरा हो नि त, होइन? जिम्मेवार यो चाहिँ ओनरसिप कसले लिने हो भन्दा नगरपालिकाले लिने हो नि त, नगरपालिका जिम्मेवार हो नि त, लिनुपर्छ।
लिने हो, लिनुपर्छ। हो,
र त्यो खेल मैदानमा के गर्ने के नगर्ने भन्ने कुरा नगरपालिकालाई नजोड्नुहोस् भन्न मिल्दैन। हजुरले नगरपालिकालाई जोड्नुहोस् भन्ने हो। त्यो नगरपालिकाले यो भित्र कहाँ महोत्सव गर्ने, कहाँ खेल मैदान बनाउने, कहाँ म्युजियम बनाउने, कहाँ चिडियाघर बनाउने, कहाँ पार्क बनाउने, त्यो नगरपालिकाले तय गर्ने कुरा हो,
ठिक छ। यहाँको आशयअनुसार नगरपालिकाले यदि त्यस्तो ठाउँ चाहिँ तय गरिदियो भने त्यो ठाउँमा पनि गर्न सकिन्छ।
गर्न सकिन्छ। तर अहिलेको परिस्थितिमा त्यही खेल मैदानलाई संरक्षण हुने विकल्पहरू खोजेर, विकल्पहरू सहित, त्यो फेरि त्यसलाई बिगारेर होइन, हिजो खर्च भएको छ, हाम्रो सम्पत्ति खर्च भएको छ र त्यहाँ राष्ट्रिय खेलाडीहरू खेल खेलिसकेका छन्, एउटा वालिङको गौरव पनि त्यसले बनाइसकेको छ।
हजुर हजुर,
त्यसलाई जोगाएर फेरि भोलि पुनर्स्थापना गर्नका लागि अब त्यो सबै फाँड्दै हिँड्ने होइन नि त, त्यसलाई एउटा डिजाइन गरेर कता कता स्टल राख्दाखेरि हुन्छ, कति कति चाहिँ क्षति हुन्छ, त्यो क्षतिको आकलन गरेर त्यो क्षति पुरा गर्ने गरी चाहिँ काम गर्नुपर्छ। त्यसमा अरू चाहिँ के के बिछ्याएर हुन्छ त्यसलाई संरक्षण गरेर रोकेर पनि काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ गोपालजी।
ठिक छ। यो वालिङ महोत्सवमा पनि केन्द्रित गरेर हामी छलफल गऱ्यौँ, किनभने त्यो गर्नु पनि पर्थ्यो, त्यो तपाईँ हाम्रो दायित्वभित्रको विषय पनि हो, जसले गर्दा हामी यहाँभित्र पनि जोड्यौँ। म पार्टीतर्फै लागौँ फेरि।
हस्, ठिक छ।
अहिले पछिल्लो समयमा आएर नेपाली काँग्रेस मात्रै होइन, अरू दलमा पनि छन् होइन, त्यो चाहिँ नेपाली काँग्रेसमा पनि छ। जुन यहाँले अघि पनि भन्नुभयो, जस्तै नेपाली काँग्रेस देशकै पुरानो पार्टी पनि हो, यहाँ विभिन्न उमेर समूहदेखि होइन त्यस्ता योजनाहरू त्यस्ता कार्यकर्ताहरू छन्। त्यो हुँदै गर्दाखेरि पनि एउटा ठुलो दलभित्र पनि पछिल्लो समयमा अत्यन्तै यो गुटगत कुराहरू चाहिँ बढी आयो कि यो चाहिँ के साँच्चै राम्रो हो त?
मैले त पहिलो कुरा त गुटगत कुरा आयो भन्ने कुरै मान्न तयार छैन। एउटा घरमा पनि आमा र छोरीको कुरा मिल्न सक्छ, बाउ र बुहारीको कुरा मिल्न सक्छ।
फरक हुन सक्छ,
अब हामीले यो जे कुरा पनि हुन्छ, जे कुरा नि हजुरले भनेको ठिक छ भन्यो भने एकै ठाउँमा भएको सम्झने, विषय प्रसङ्गले आएका कुरा मलाई लागेको यो विचार ठिक छैन, यो सही होइन भन्यो भने गुटगत फरक हो भन्ने कुराले पनि हामीलाई धकेलिरहेको छ, घेलिरहेको छ। त्यो यत्र तत्र सुन्ने गरिन्छ। नेपाली काङ्ग्रेसमा दुईटा गुट तिनवटा गुट यदि हो भन्ने हजुरलाई लाग्छ भने एउटा रुख चिन्ह, दुईटा रुख चिन्ह, तिनवटा रुख चिन्ह लिएर कोही आएको छ? आएको छ गोपालजी? कहिले आएको छ? छैन। तर सङ्गठनभित्र चाहिँ छलफल हुनु, यहाँ यो मोडेलले जाउँ भन्दा अर्को साथीले त्यो मोडेलले होइन यो मोडेलले जाउँ भन्यो, विचार राख्यो भने त्यसलाई अर्को गुट भन्ने चलन छ कि हाम्रो गोपालजी? छैन। नेपाली काङ्ग्रेसभित्र गुट छैन। नेपाली काङ्ग्रेसभित्र वालिङमा कुरा गर्नुहुन्छ भने एउटा छ, नगरको हकमा कुरा गर्नुहुन्छ भने म सभापति हो प्रदेशको कुरामा गर्नुहुन्छ भने अर्को साथी सभापति छ, सङ्घको कुरा गर्नुहुन्छ भने अर्को साथी छ, जिल्लाको कुरा गर्नुहुन्छ भने अर्को छ, प्रदेशको कुरा गर्नुहुन्छ अर्को छ, केन्द्रको कुरा गर्नुहुन्छ अर्को साथी छ। एउटा एउटा सभापति छ त क्यारेर गुटगत हुन्छ? राय फरक फरक हुन सक्छ, विचार फरक हुन सक्छ, त्यसलाई एकै ठाउँमा बनाएर लिएर जाने नेतृत्वको चाहिँ जिम्मेवारी हो।
ठिक छ, हजुर हो, त्यो ठिक छ, एकदमै त्यो एकदमै राम्रो पक्ष हो। किनभने यहाँ एउटा दुईवटा तिनवटा रुख चिन्ह पनि छैन, एउटै रुख चिन्हमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हो, त्यो पार्टीको एउटा आफ्नो चिन्ह हो, त्योभन्दा बाहिर जान गइएको छैन भनेपछि कसरी गुटगत? तर बेला बेलामा त्यो जब निर्वाचन आउँछ त्यहाँ घात प्रतिघातका कुराहरू पनि चलिरहन्छन्, ती पनि हामीले देखिरहेछौँ। त्यो नहोस् होइन, हाम्रो कामना त त्यही हो, जो चाहे नेपाली काँग्रेस होस् चाहे अर्को पार्टी होस्, जुनसुकै पार्टीमा पनि त्यो खालको अब नेतृत्वलाई नै अगाडि बढाउने सन्दर्भमा त्यो नहोस् भन्ने हाम्रो कामना हो कि होइन।
एकदम एकदम ठिक हो।
किनभने त्यो घर परिवारमा झैझगडा हुनु भनेको त शत्रुको लागि त मलजल हो नि त। हामीले चाहिँ त्यो नहोस् भन्ने हाम्रो कामना हो कि।
होइन, एकदम ठिक हो। हजुरले भने जस्तै म पनि साथीहरूलाई कामना गर्न चाहन्छु, हाम्रा मतभेद विचारमा हुन्छन्, हाम्रो छलफल विवेकमा हुनुपर्छ। जहाँ पनि जति बेला पनि त्यो एउटै कुराले हामीलाई थेगिरह्यो, थिचिरह्यो भने हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
हजुर,
गन्तव्यमा पुग्नका लागि छलफल हुनुपर्छ, बहस हुनुपर्छ र सबैको साझा धारणासित नेतृत्वले लिएर हिँड्न सक्नुपर्छ। नेतृत्व यदि कहीँ कतै कमजोरी भयो भने हजुरले भनेको कुरा ठिक हो, घर बाउले राम्रोसित चाहिँ त्यो घरलाई सम्हाल्न सकेन भने छोराहरू छुट्टिन सुरु गर्छन्, देखिरहिएको छ। तर कतिपय चाहिँ बाउले राम्रोसित चाहिँ ह्यान्डलिङ गरेको घर लामो समयसम्म राम्ररी चलिरहेको देखिन्छ। त्यसैले नेतृत्व कस्तो खालको छ त्यसैमा भर पर्छ।
अब यहाँले अघि भने चाहिँ जस्तै वालिङ नगरको हकमा नेपाली काँग्रेसले युवाहरूलाई नै नेतृत्व सुम्पिएको छ र जति पनि जनप्रतिनिधि हुनुहुन्छ उहाँहरू युवा नै हुनुहुन्छ, त्यो सत्य पनि हो। अब यसबाट हामीले अब नेपाली काँग्रेसले युवाहरूलाई नेतृत्व दिनुपर्छ भनेर एक खालको सोच बनाएको भनेर बुझ्न सकिन्छ?
सकिन्छ, एकदम एकदम एकदमै गोपालजी। अब समयको गतिलाई कसैले रोक्न सक्दैन, सबैभन्दा बलियो समय हो।
हजुर,
यो समयमा जो समय सन्दर्भले यो उमेरले बुढो र भर्खरको भन्ने कुरा हुँदैन के गोपालजी, विचारले उमेर र चाहिँ पाको भन्ने चाहिँ बताउनु भिजनमा भन्नुपर्छ।
विचार भिजनमा भर पर्छ।
जस्तै म 16 वर्षको छु, मसित केही कुरै आउँदैन, मसित केही ज्ञानै छैन, यो 16 वर्षको मक्कलले मात्रै केही गर्न सक्दैन गोपालजी।
हजुर
70 वर्षको बुढा छ तर अहिले समय सन्दर्भ टेक्नोलोजीलाई पछ्याइरहेको छ भने ऊ बुढो हुन सक्दैन।
भने
हामीले खालि यो सेतै फुलेको गाला चाउरी परेको मान्छे बुढो, यो रसिलो भएको कालो भएकोलाई युवा भन्ने चलन छ, त्यसलाई हटाउनुपर्छ। विचारले, भिजनले, कामले युवा हुने हो कि मान्छे त।
हो।
त्यस्ता खालका मान्छेहरूलाई अब हिजो के गर्यो भनेर होइन, अब के गर्न सक्छ भनेर नेतृत्वमा ल्याउने दिनहरू आए। हिजो गरेका मान्छेहरूलाई सम्मान गर्ने, सत्कार गर्ने, उहाँहरूसित सुझाव सल्लाह लिने नयाँ यङ जेनेरेसनलाई लिएर आएर काम गर्नुपर्ने आजको आवश्यकता छ गोपालजी। त्यही अनुसार नेपाली काँग्रेस लाग्छ वालिङमा।
हस्, शुभकामना छ। किनभने अहिले धेरै पार्टीहरूमा पनि त्यो खालको एउटा हुइम आएको छ र नेपाली काँग्रेसमा पनि तपाईँहरू जस्तै युवाहरूले हामी छौँ काम गर्नको लागि, अब हामी तयार छौँ, सल्लाह दिनुहोस्, हामी अगाडि बढ्छौँ भनेर आउनु भएको छ। यहाँको सोचले एउटा गन्तव्य प्राप्त गरोस्, होइन? धेरै युवाहरूले चाहिँ नेतृत्व प्राप्त गर्न सकुन्, हामीले पनि त्यही अपेक्षा गरौँ र समय दिनुभयो, खुसी लाग्यो।
हस्, धन्यवाद गोपालजी। मलाई पनि नेपाली काँग्रेसको पार्टी सभापतिको हैसियतले वालिङ टेलिभिजनमा आएर जुन आफ्नो विचार व्यक्त गर्ने सौभाग्य प्रदान गर्नुभयो, त्यसको लागि यो टेलिभिजन परिवारलाई र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस वालिङ नगर समितिका सभापति नेत्रप्रसाद पाण्डे। उहाँसँग वालिङ नगरपालिका सँगसँगै समग्र नेपाली काँग्रेसको गतिविधि र अहिलेको अवस्था र भोलिको योजनाहरू के के छन् भन्ने सन्दर्भमा हामीले आजको कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आगामी अङ्कमा फेरि अर्को व्यक्ति र अर्को सङ्घ संस्थासँग सम्बद्ध रहेर कुराकानी गर्ने नै छौँ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको बाँकी पल सुखमय रहोस्। नमस्ते।
हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।